दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा निकै धेरै पैसा लगानी गरेका छन् भनेर बाहिर आइसकेपछि दुर्गा प्रसाई यति बेला पक्राउ परेका छन्। दर्शक महानुभावहरू, तर नेताहरू भट्टाभट लाइन लागेर किन कम्बोडिया उडे त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरे पनि कम्बोडिया जाँदैछन्। यता ग्रेटर नेपालका अभियन्ता नेपाल प्रहरीको नियन्त्रणमा आखिर किन परेका छन्, यसबारे पनि निकै ठुलो दर्शक महानुभावहरू खबर रहेको छ। केपी शर्मा ओली को डर के मार्सी भातको भय हो त, किन आखिर डराइरहेका छन् त दुर्गा प्रसाईसँग, यसबारे पनि निकै ठुलो खबर रहेको छ। कम्बोडियाबाट नेकपा एमालेका नेताले के सन्देश पठाए त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, सत्तामा रहेको एमाले शक्ति जाँच गर्न किन सडकमा आफ्ना कार्यकर्ता उतार्दैछ त, यसबारे पनि ठुलो खबर लिएर उपस्थित भएका छौँ। यता बीआरआईमा ऋण लिने विषयमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई सहमति दिन सक्दैन भन्दै गृहमन्त्री रमेश लेखकले दर्शक महानुभावहरू किनभने यता चीन जाने कार्यक्रम के प्रधानमन्त्री ओलीले स्थगित गर्दैछन् त, आखिर किन भड्कियो त नेकपा एमालेसँग नेपाली काङ्ग्रेस, यसबारे पनि ठुलो खबर रहेको छ। दर्शकबिन, सत्तासीनकै कारण लोकतन्त्र खतरामा रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएपछि यति बेला राजनीतिक विरोध रङ्गिएको छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, ग्रेटर नेपालका अभियन्ता प्रहरीको नियन्त्रणमा परेका छन्। ग्रेटर नेपालका अभियन्ता फरेन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको शान्तिनगरबाट प्रहरीले नेपाललाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार उनलाई प्रहरी कार्यालयमा होल्ड गरिएको छ। अहिले भारतका सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल भ्रमणका लागि आएका छन्। उनको भ्रमणको क्रममा अवरोध पुर्याउन सक्ने आशंका गर्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। सेना अध्यक्ष द्विवेदी मानार्थ महारथीको दर्जनीय चिन्ह लिनका लागि नेपाल भ्रमणमा आएका हुन्। यस विषयमा प्रश्न गर्दा नेपालले चिनिया सेना प्रमुखलाई पनि सोही दर्जा प्रदान गर्नुपर्ने भन्दै विज्ञप्तिमा समेत जारी गरेका थिए। दर्शक महानुभावहरू, ग्रेटर नेपाल भारतले लगेको अर्थात् भारतले नेपालको भूमिलाई हडपेको भनेर उनीले सदियौंदेखि विरोध गर्दै आएका छन्। त्यसैले उनलाई नियन्त्रणमा लिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँ लगानी लगाएको भनेर चर्चा चलिरहेको बीच दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। फेरि कम्बोडिया नेपाली टोली पुगेको छ, त्यो पनि लाइन लागेर सभामुख पनि दर्शक महानुभावहरू आजै उड्दैछन्। आखिर वास्तविक के हो त, जनताहरूले भरम हो कि या वास्तविक हो भनेर दोधारमा परिरहेका छन्। यसैबीच सत्तारूढ दल नेकपा एमाले सहित विभिन्न दलका नेताहरूको एउटा टोली आज बिहिबार कम्बोडिया पुगेको छ। भ्रमण टोलीमा नेकपा एमालेका पूर्व विदेश विभाग प्रमुख राजन भट्टराई र हालका विदेश विभाग प्रमुख रघुवीर महासेठ छन्। यस्तै नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजता कोइराला टोलीमा छिन्। माओवादीका अग्निप्रसाद सापकोटा, जनमत पार्टीका अध्यक्ष सीके राउत, राप्रपाका नेता उद्धव पौडेल लगायत पनि भ्रमण टोलीमा रहेको बताइएको छ। पाँच राजनीतिक दलका 13 जना मध्ये यो भ्रमणमा रहेको नेकपा एमालेका नेता भट्टराईको भनाइ छ। उनले हिजो राति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भ्रमणको प्रयोजन पनि स्पष्ट पारेका थिए। राजन भट्टराईका अनुसार कम्बोडियामा आजबाट हुने ICAPP International Conference of Asian Political पार्टिजको 12औं अधिवेशनमा भाग लिन उनीहरू त्यहाँ गएको बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि विडम्बना प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाकै एउटा टेलिकम कम्पनीमा अरबौं रुपियाँ लगानी लगाइरहेको भन्ने दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरिदिएपछि त्यसको चर्चा र परिचर्चा सुरु भएको छ। त्यसै बखत दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका नेता सहित कम्बोडियामा पुगेपछि झन आशंका बढेको थियो भनेर कतिपयले बताएका थिए। भट्टराई उक्त संस्थाको स्थायी समिति सदस्य समेत छन्। नेकपा एमाले भोलि काठमाडौँमा आयोजना गर्ने जागरण सभाको संयोजक भट्टराईलाई बनाएको थियो, तर उनी आफै विदेश उडेपछि सो जिम्मेवारी कैलाश ढुङ्गेललाई दिएको छ। आजै सभामुख राज घिमिरे पनि कम्बोडिया उड्दैछन्। दलहरूको टोलीभन्दा सभामुखको भ्रमणको प्रयोजन फरक रहेको बताइएको छ। सभामुखका सचिवालयका अनुसार International Parliament for Tolerance and Peace फोरमको host कम्बोडियाले गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सत्तासीनकै कारण लोकतन्त्र खतरामा परेको राष्ट्रपति रामचन्द्र पौडेलले निकै ठूलो खुलासा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेहरूकै कमी कमजोरीका कारण लोकतान्त्रिक व्यवस्था कमजोर बनाउन नहुने बताएका हुन्। शासन र सत्तामा बस्नेहरूले नै त्यसको चिरहरण गरेको आरोप लागिरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा नेपालका निधि नामक पुस्तक विमोचन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन र सत्तामा बस्ने अझै पारदर्शी र जवाबदेही बनाउनु पर्ने बताएका हुन्। त्यसले मात्र व्यवस्था बलियो हुने उनको तर्क रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य हासिल गर्न देश र जनताप्रतिको प्रतिबद्धता आवश्यक रहेको पनि औँलाएका छन्। त्यसले मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधानले परिकल्पना अनुसार समावेशी र समृद्धतर्फ तथा आधुनिक नेपाल बनाउन सकिने उनले बताएका छन्। यसैबीच सत्तासीनकै कारण लोकतन्त्र यति बेला खतरामा परेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बीआरआईमा ऋण लिने विषयमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई सहमति दिन नसक्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गत परियोजनामा ऋण लिने विषयमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहमति दिन नसक्ने बताएका छन्। उनले बीआरआई परियोजनामा ऋणको विषय समावेश हुन नसक्ने निर्णयबाट काङ्ग्रेस पछि नहट्ने बताएका छन्। बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा भने स्वीकार नगर्ने नेपाली काङ्ग्रेसको औपचारिक निर्णय भएकाले ऋणमा भए पनि यो योजना अगाडि बढाउन भन्ने प्रधानमन्त्रीको आशय भए त्यसमा काङ्ग्रेसले सहमति दिन नसक्ने गृहमन्त्री रमेश लेखकको भनाइरहेको छ। बिहिबार धनगढीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा काङ्ग्रेस र एमालेका फरक फरक मान्यताहरू देखिएको पनि बताएका छन्। उनले दुवै दलबीच हुने समझदारीका आधारमा मात्र अब यो परियोजना अगाडि बढ्ने बताएका छन्। काङ्ग्रेसले त ऋणका रूपमा नलिने भनेर यसअघि नै निर्णय गरिसकेको छ। नेकपा एमालेको ऋणका रूपमा भए पनि लिनुपर्दछ भन्ने तर्क केही नेताहरूबाट आएको छ। दुवै दलबीच छलफल चलिरहेको छ, हामी साझा धारणा निर्माण गर्छौँ, उनले भने। मन्त्री हेरफेरको चर्चाबारे गरिएको प्रश्नमा लेखकले मन्त्री परिषदमा हेरफेरको कुरा आजसम्म नचलेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दै भ्रष्टाचारी र लुटेरालाई संरक्षण गरेर मुलुक कसरी समृद्ध बन्छ भनेर प्रश्न गरेका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले घुसखोरीलाई चोर जस्तै र भ्रष्टाचारीलाई बलात्कारी जस्तै जनताले जनकारवाही गर्नुपर्ने बताउँदै प्रश्न सोधेका हुन्। चोर जस्तै घुसखोरीलाई र बलात्कारी जस्तै भ्रष्टाचारीलाई जनताले भाटा नहाने मुलुक नसुध्रिने बताएका हुन्। आजपा मध्य प्रदेश कमिटीद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आज पर्साको निचुवाटा आयोजित आमसभालाई सम्बोधन गर्दै आजपाका अध्यक्ष प्रभु शाहले मुलुकमा भ्रष्टाचार र घुसखोरी बढ्दै गइरहेको र त्यसलाई सरकारले संस्थागत संरक्षण गरिरहेको बताएका छन्। घुसखोर र भ्रष्टाचारीहरू अहिले खुलेआम घुमिरहेका छन्, देश लुटिरहेका छन्। चोर जस्तै घुसखोरीलाई र बलात्कारीलाई जस्तै भ्रष्टाचारीलाई जनताले भाटा हान्नु पर्दछ। यसैबीच प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दै भ्रष्टाचारी र लुटेरालाई संरक्षण गरेर मुलुक कसरी समृद्ध बन्छ भनेर प्रश्न गरेका हुन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल तथा नेकपा एमाले आखिर किन सरकारमा छ, किन सडकमा ओर्लिँदैछ, यति बेला जताततैबाट प्रश्न उठिरहेको छ। दर्शक महानुभावहरू, सामान्यतया विपक्षी पार्टीले मात्र विरोध प्रदर्शन गर्ने अभ्यास विपरीत सत्तारूढ दल नेकपा एमाले पनि सडकमा ओर्लिने तयारी गरेको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले जागरण सभा संयोजन समिति नै बनाएर मङ्सिर 7 गते भोलि काठमाडौँको दरबार मार्गमा प्रदर्शन सहितको विशाल सभाको आयोजना गर्न लागेको हो। यसअघि भिरकेटी मण्डपमा गर्ने भनिएको सभा नेकपा एमाले दरबार मार्गमा सारेर अराजकता विरुद्ध सन्देश दिन भन्दै शक्ति प्रदर्शन सहितको सभा गर्न लागेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको संयुक्त आयोजनामा हुने सभामा 1 लाख नेता कार्यकर्ता उतार्ने नेकपा एमालेको दावी रहेको छ। जागरण सभा संयोजन समितिका संयोजक डाक्टर राजन भट्टराईले अराजकता विरुद्ध र स्थिरताको पक्षमा जनमत निर्माणका लागि जागरण सभा गर्न लागि जानकारी दिएका थिए। मुलुकमा बढ्दो अराजकता र अस्थिरताका विरुद्धमा लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, समाजवाद, सामाजिक तथा सद्भाव सुशासनको लागि विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्ने जागरण सभा आयोजना गरिएको बताएका थिए। दर्शक महानुभावहरू, कतिपयले नेकपा एमाले सत्ता ढल्ने भएले यस्तो गर्न लागेको भनेर आरोप पनि लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नदी किनाराको मापदण्डबारे सर्वोच्च अदालतको आदेश खारेज गर्न माग गर्दै आज माइतीघरमा प्रदर्शन गरिएको छ। सर्वोच्च अदालतले काठमाडौँका नदी तथा खोला किनाराका मापदण्ड 20 मिटर बढाउन दिएको आदेश खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति तथा भूमि अधिकार संरक्षण सङ्घर्ष समितिको नामबाट प्रदर्शन गरिएको हो। 2080 को पुस 3 गते सर्वोच्च अदालतले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। त्यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायतका ठूला नदी किनाराहरूमा 20 मिटर क्षेत्र छाड्नुपर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः नदी किनाराको मापदण्डबारे सर्वोच्च अदालतको आदेश खारेज गर्न माग गर्दै आज माइतीघरमा भीषण प्रदर्शन भएको खबर बाहिरिएको छ। देशको दर्शक महानुभावहरू भविष्यबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता महोत्तरीमा मन्दिरको शिवलिङ्ग भत्काइदिएपछि स्थानीयहरू आन्दोलित बनेका छन् भने विपक्षीलाई नेकपा एमाले प्रश्न गर्दै अराजकतावादी माओवादी, रासपा र राजावादी मिलेका हुन् भनेर प्रश्न गरिरहेका छन्। यसबारे पनि प्रतिक्रिया दिनुहोला।